कालापानी हाम्रो हो, लिपुलेक पनि हाम्रो नै हो। हो, तिमी हामीभन्दा 22 गुणा ठुला छौ, तर याद राख, हामी तिमीभन्दा 22 गुणा बलिया छौँ। यो पनि सुन, सानो हुनु कमजोर हुनु होइन, गरिब हुनु भिखारी हुनु होइन। जे खाइरहेका छौँ किनेर खाइरहेका छौँ। तिम्रो हस्तक्षेप र धम्की हामीलाई कदापि स्वीकार्य छैन। त्यो कालापानी हाम्रो हो अनि त्यो लिपुलेक पनि हाम्रो नै हो। र तिमी जस्ता ब्रिटिसको जुत्ताको तलुवा चाटेर स्वतन्त्र भएकालाई के थाहा एक असल छिमेकीको सम्मान कसरी गर्नुपर्छ भन्ने कुरा। नेपाल मात्र इतिहासको एउटा त्यस्तो देश हो जसलाई कसैले शासन गर्न सकेन। इतिहास साँची छ। हामी कसैको गुलाम बन्न चाहेनौँ, बरु भोकै मरिन्छ, स्वाभिमान बेचिन्न। पानी नखाई युद्ध गरेर जितेका वीरहरूका छोरा नाति हौँ। पढी आए अबका युवा देशका लागि जसरी पनि लड्न सक्छन्, कसैको साथ चाहिँदैन। विगतको इतिहासलाई फर्केर हेर। देशको लागि खाली पैतला आगोमा टेकेर छातीमा गोली थाप्ने वीर गोर्खाली हौँ हामी। हामी मरेका छैनौँ, जिउँदैछौँ। हावाले जति विरोध गर्छ चङ्गाले उति नै उचाइ लिन्छ। हो, हामी पनि अब उचाइ लिनेछौँ। यो संविधानको असन्तुष्टि होइन, स्वाधीनतामाथि गिद्धे दृष्टि र आन्तरिक मामिलामाथि वक्रदृष्टि हो। हामी चुप लागि बस्ने छैनौँ। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, छिमेकीले धेरै दया देखायो भने राम्रो हुँदैन बाबु, शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने कुरा तिमीले पुष्टि गरेका छौ। तिमीले याद राख, मुसा सानो छ भन्दैमा बिरालोले बन्द कोठामा थुनेर तडपाई मार्छु भन्ने सोच्नु गलत हुनेछ। मुसाले नफोड्ला तर कोठाबाट जरुर निस्कन्छ। डियर मोदी काका, यति भनेपछि त बुझ्छौ होला नि, तिम्रो सीमा अतिक्रमणको कुराले भैँसीले दुध दिन छोड्दैन, खेतमा बालीनाली उम्रन रोकिँदैनन्, खोला नाला सुक्दैनन्, हावाहुरी रोकिँदैन। त्यसैले तिमीले सीमा अतिक्रमणको विरुद्ध गर्दा फेरि नाका बन्द नै गरे पनि केही हुनेवाला छैन। हाम्रो प्यारो भूमिको कन्दमूल जडीबुटी खाएर बाँच्न सक्ने हिम्मत र तागत छ हामीसँग। हेर, हामी नेपालीहरू मजदुरी गर्न भारत जाने गर्छौँ र लाख लिएर फर्कन्छौँ। तिमीहरू भने डाँका गर्नलाई नेपाल आउने गर्छौ र करोड लिएर फर्कन्छौ। हामीलाई पनि थाहा छ यो कुरा, तिमीले सम्बोधन गरिराख्नु पर्दैन मोदी काका। बरु आफ्नै भारतमा भोकमरीमा पिल्सिएकालाई र गरिबीले थिचिएकालाई जाऊ, गएर सेवा गर। पुगेन भने बरु म मेरो हिमालबाट स्याउ टिपेर पठाइदिउँला, पहाडबाट कोदो र तराईबाट धान पठाइदिउँला। त्यति धेरै कमजोर पनि नसोच नेपाललाई। तिमीसँग त सीमा मात्र जोडिएको हो नेपालको, तर विश्वसँग त मन र आत्मा दुवै जोडिएको छ। हामी नेपाली मित्र बन्न चाहनेका लागि संसारकै सबैभन्दा उत्तम मित्र र शत्रु बन्नेका लागि संसारकै सबैभन्दा खतरनाक शत्रु जति नै हौँ। विचार गर, उही एक नेपाली राष्ट्रप्रेमी।